हेलो हेलो एभ्रिवान, सबैजनामा नमस्ते। मेरो डायमन्ड किराँती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। साथसाथै आज चाहिँ तपाईँहरूलाई म मलेसियाको सेक्युरिटी गार्डको बारेमा केही कुरा तपाईँहरूलाई गर्न लागिराखेको छु। साथीहरू, म चाहिँ अहिले हाल मलेसियाको साउथ बङ्सार भन्ने ठाउँमा सेक्युरिटी गार्डमा कार्यरत छु। साथीहरू, तपाईँहरू यदि आउन चाहनुहुन्छ भने मलेसिया, सबैजना साथीहरू राम्रोसँग बुझेर आउनुहोला, सोचेर आउनुहोला। र तपाईँहरूलाई म आज यो मेरो युट्युब च्यानलदेखि आउनका लागि के के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई सुनाउन लागिराखेको छु। साथसाथै साथीहरू, ल हेर्नुहोस् साथी हो, यो सहरमा सेक्युरिटी गार्ड गर्नका लागि हाम्रा नेपाली दाजुभाइहरू धेरै आउनु भएको छ। यहाँ लगभग हुनुहुन्छ होला हाम्रा नेपाली दाजुभाइहरू सेक्युरिटी गार्डमा मात्रै 1 लाखभन्दा धेरै। र सेलरी कति पाइन्छ र कुन कस्तो कम्पनी राम्रो हुन्छ, कुन कम्पनी राम्रो हुन्छ भन्ने तपाईँहरूलाई खुल्दुली लागिराखेको होला। तपाईँहरूको लागि म अर्को भिडियो बनाउने छु साथीहरू। साथसाथै यदि मलेसिया सेक्युरिटीमा आउनुहुन्छ भने तपाईँहरूको उमेर भनेको चाहिँ साथीहरू लगभग हुनुपर्नेछ 18 वर्षदेखि लिएर 42 वर्षसम्मको तपाईँहरू यो मलेसिया सेक्युरिटी गार्डमा जोइन हुन सक्नुहुनेछ। र अरू देशका जस्तो तपाईँहरूको खासै हाइटहरू वेटहरू नापिने गरिँदैन। र तपाईँहरू आउनका लागि लगभग अहिले हाम्रा नेपालका मेन पावरहरूले तपाईँहरूलाई 3 लाखसम्म, 3.5 लाखसम्म लिने गर्छन्। तपाईँहरूले पाउने सेलरी भनेको लगभग 2200, 2100 समथिङ, नेपाली 60,000, 65,000 हो साथीहरू। त्यहाँदेखि धेर कमाउनु सक्नुहुन्न साथीहरू। तपाईँहरूलाई 2500, 2700 भनेर ल्याउँछ भने त्यो भ्रममा नपर्नु हुन पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यदि साथीहरू मलेसिया सेक्युरिटी गार्डमा आउन चाहनुहुन्छ भने तपाईँहरू अनिवार्य के के ल्याउनु पर्छ, के के लिएर आउनुपर्छ भने तपाईँहरूलाई म जानकारी पनि दिन चाहन्छु। मलेसिया आउनका लागि सेक्युरिटी गार्डमा आउँदाखेरि ल्याउनु पर्ने सामानहरू तपाईँहरू सकेसम्म तपाईँलाई सर्ट त दिइहाल्छ, तपाईँ सकेसम्म प्यान्टहरू लिएर आउनुहोला। अनि तपाईँलाई कालो खालको जुत्ता, अनि तपाईँलाई यसो होइन औषधिहरू केही लिएर आउँदा नि हुन्छ। यहाँ औषधिहरू महँगो पर्छ, कम्पनीले भन्ने बित्तिकै हजुरहरूलाई मेडिकल गर्न नि तपाईँहरूलाई लाँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरू यी सामानहरू पनि लिएर आउँदाखेरि तपाईँहरूको लागि राम्रो हुनेछ साथीहरू। अरू अब म तपाईँहरूलाई मेरो अर्को च्यानलमा, अर्को युट्युबमा अर्कोचोटि तपाईँहरूलाई म विस्तृत कुन कम्पनी राम्रो छ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हस् त, धन्यवाद, बाई।